चाहिँ हामी चाहिँ मैला फाल्नु, आम्मा यति बेसी मैला। लसो र म बजार आइपुग्यो है। आज हुँदैछ अहिले यहाँ हल्का यहाँ हाम्रो ह्यान्डसम ब्रदरले लेख्दैछ ताज बेकरीको चाहिँ हाम्रो यहाँ छोकहरू चाहिँ पुरा लान्छ यहाँ। अन्त मलाई चाहिँ आज यहाँ हल्का ब्ल्याक टीको कोताले बुझ्दैछ बरु होस्। लेक छपुला हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorjee Tamang YouTube channel है। र आज चाहिँ हो वेडनेसडे, आज सपिङ डे हैन। र फर्स्ट अफ अल म तपाईहरुलाई के भन्न चाहन्छु भने र जति पनि हुनुहुन्छ मेरो युट्युब फ्यामिली डेली भ्युवर्स है, उहाँहरूलाई एकदमै दशैंको मङ्गलमय शुभकामना। र भोलि चाहिँ हो दशैं दशमी हैन, विजय दशमी। र तपाईहरु पनि राम्रोसँगले इन्जोय गर्नुहोला, राम्रोसँगले आफूभन्दा ठुलो मान्छेकोबाट आशीर्वाद लिनुहोस् हैन, र राम्रो इन्जोय गर्नुहोस् जति सक्दो घरमा। आज अब प्राय प्राय हिजो पनि काठमाडौँ हुन्छ, आज पनि ज्यादा बेसी काठमाडौँहरू हुन्छ। मानि मेलमहरू गर्नुहोस्, छुमी बाल्नुहोस् है, पाप प्रायश्चित गर्ने योहरू गर्नुहोला। र भने म चाहिँ आज वेडनेसडे, आज सपिङ डे, म चाहिँ सपिङ गर्नु गइसकेको छु हेर्नुहोस् है, जाँदैछु, गइसकेको होइन। र धेरैवटा योहरू छ। आज 3 दिन यहाँ पूजा भएको नि त, त्यही कारणले मैलाहरू पनि धेरै छ, युस्मीहरू फाल्नुपर्ने छ बजारमा। युस्मीहरू त के भनौँ अब मैलाहरू होइन। र यहाँ हेर्नुहोस् आज पनि हल्का मजाको दिन भइराखेको छ यताउता। र अब चाहिँ जाँदैछ है हामी चाहिँ लास्छौँ। यहाँनिर चाहिँ मजाको साथीले गाडीहरू पनि सफाहरू गरिदिँदो रहेछ, गाडीहरू धुँदो रहेछ आजको। ल ओके, र हेर्दै गर्नुहोस्। गाडीमा चाहिँ यहाँ मैला फालेर लान्छ, हामी चाहिँ मैला फाल्नु, आम्मा यति बेसी मैला तल एक जग्गामा फाल्नु छ, अझै छ एक गाडी ठुलो कार्टुन अझै छ। ल सो र अनि अब जानुपर्छ, सबै आइसक्यो। यति बेसी मैला छ कि यहाँ पूजा भयो भने चाहिँ नि, पूजा भयो भनेपछि चाहिँ यहाँनिर मैला चाहिँ जोड हुन्छ, छोकहरू नै हो यताउता। यहाँ मलाई पनि देख्दैछ मजाले। अन्त त्यही छोकहरू चाहिँ पुरा हुन्छ नि त, त्यही प्याकेटको कुराहरू चाहिँ चलाउँदैन, तर पनि अब धेरै उयोहरू हुन्छ। अन्त मैला चाहिँ टन्नै हुन्छ। अब यहाँ आचला भुटानको हाम्रो आचला पनि जानुहुँदैछ उहाँ पनि। ल सो तपाईँलाई पनि बाई। ओके, र म चाहिँ यहाँ मैला फाल्ने जग्गामा पनि आइसकेको छु। अब चाहिँ मैला फाल्ने मैलाहरू एक दुईवटा छ, त्यहाँ मैला फाले एक दुईवटा होइन निकै छ नि मैला त। र म मैला फालिहाल्छु है, कम छैन त हौ मैला पनि। आम्मा ओके ओके, यस्तो बेसी मैला छ कि। ल सो र मैला पनि फालिसक्यो। अब चाहिँ सपिङतर्फ जाँदैछु अब चाहिँ है। र त्यही हो, मैला चाहिँ हाम्रो यो पूजा भएको बेलामा चाहिँ पुरा हुन्छ नि त, अन्त त्यही कारणले यस्तै हुँदै हुँदैन मैला। र म चाहिँ अहिले यहाँ तेल हाल्न आइराखेको छु। पेट्रोल चाहिँ जिरो हुनु हुनु आँटेको रहेछ नि त, त्यही कारणले पेट्रोल हाल्नु आइराखेको छु। त्यसको पश्चात चाहिँ सपिङहरू गर्नुपर्छ है। र अहिले चाहिँ पेट्रोल पम्प पनि खाली जस्तो रहेछ। अन्त बिहान चाहिँ खाली नै हुन्छ, अब बेलुका चाहिँ आज त झन् भिड हुने बेला हो, आज चाहिँ महँगाइ पनि ज्यादा महँगाइ छ होला। अन्त त्यही सबैजनाले गाडीमा पेट्रोल ल सो र तेल पनि हालिसक्यो, 2270 रुपियाँको तेल हाल्यो, मजाले खान्छ बिहानले पनि तेल चाहिँ। र तेलको दाम चाहिँ रहेछ अहिले महँगो रहेछ, भनौँ भएन 106 रुपियाँ छ। ल सो र म बजार आइपुग्यो है। आज चाहिँ यहाँ तल पार्किङ पाएको छ है, सधैँ राख्ने जग्गामा चाहिँ पार्किङ पाएन मान्छे, बिहानदेखि नै भिडभाड। र म पनि आज ढिलो गर्छु, आज अलिकति मेरो काम छ, आज सपिङहरू अलिक बेसी छ। भोलि दशमी हो है, भोलि विजय दशमी र भोलि चाहिँ टिका पनि हो। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु once again happy Dashain to all मेरो युट्युब फ्यामिली है। ल सो र मेरो सपिङ पनि गर्दैछु, सपिङ हुँदैछ अहिले यहाँ हल्का। यहाँ हाम्रो ह्यान्डसम ब्रदरले लेख्दैछ, आम्मा यति यहाँ खतरा के के लेख्यो लेख्यो उसले हो नेपालीबाट। अन्त यहाँ चाहिँ केराहरू पनि टन्न रहेछ, आज खुसी लाग्यो मलाई, केराहरू टक्कै रहेछ। सपिङ हुँदैछ अहिले सबै नै।
वा लो, यहाँ चाहिँ आज फुलकोपी चाहिँ 150 रुपियाँ किलो अरे, 150 रुपियाँको फुलकोपी। वा गङ्गीहरू। गुड मर्निङ, गुड मर्निङ, टासी देलेक फ्याफुला। र म चाहिँ अहिले सपिङ गर्नु आइसकेको छु है। र बिहान आएकोहरूदेखि लिएर सबै मैले मेरो युट्युब च्यानलमा म भरिराख्नेछु। भरे चाहिँ मैले बिहान माथिबाट गुम्बाबाट आएकोहरूदेखि लिएर यताउता सबै मैले भरिराखेको छु। र अहिले चाहिँ म यहाँनिर सपिङ गर्नु आइसकेको छु। यहाँ दिदीकोमा हल्का फुल्का सपिङ हुँदैछ। यहाँ भेन्डी, ल दिदी मेरो हो यो। आमामामा, मुलाहरू लगेको छु मैले चाहिँ, ताजा ताजा साग छ। साग चाहिँ कसरी हो दिदी? भइहाल्छ भन्दैछ, यहाँ बिल बनाउँदैछ दिदीले। दिदी अलिक छोड्नुहोस् त। आमामामा, दिदीकोमा चाहिँ यहाँ अर्ग्यानिक सबै रहेछ यहाँनिर। वा यहाँ हेर्नुहोस्। नलाने कसरी हो यो? थाहा छैन दिदीलाई। यहाँ हेर्नुहोस्, साग पनि हेर्नुहोस्। हजुर दामी हुन्छ नि। यहाँ हेर्नुहोस्, यति मजा मजाको रहेछ। दिदी एउटा यो पनि हालिदिनु, यो एउटा हो, यो धनियाँ पनि हालिदिनु न मलाई। ए लाप्चे धनियाँ मात्रै रहेछ, अब धनियाँ सकेछ। हो यो हालिदिनु न, अपरेसन नगरेको हालिदिनु त।
कहाँ भर्खर त ल्याएको नपाएर है।
ल भयो, दुइटा अपरेसन नगरेको हालिदिनु है। भयो भयो, दुइटा मात्रै दिदी, कम्ती छैन धनियाँ त। आम्मामामा। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, नमस्ते। सेलरोटी दामी बनाउनुहुन्छ उहाँले। हजुर, यहाँ चाहिँ डुक्पा खोर्सानी चाहिँ खतरा, तर ओइली सकेछ र त, कहिले ल्याउनु भएको होला, यति बेसी छ यहाँ हेर्नुहोस्। वाउ, आज चाहिँ सपिङ खतरै भइरहेछ यहाँनिर चाहिँ। यति बेसी सिमीहरू छ टक्कै। करेला चाहिँ छिपिनु पाएन रहेछ, सानो सानो डल्लोमै टिपेछ। अब के गर्ने, मुलाहरू ठ्याक्कै। लाप्चे धनियाँ अब वाक्कै भयो लाप्चे धनियाँले, अब तामाङ धनियाँमा खानुपर्ने। ए हजुर, यो लाप्चे धनियाँ अरे होइन खासमा हो। ए सरी, यहाँ मुलाहरू, ए भोटे धनियाँ, भोटे धनियाँ भन्दो रहेछ, म त लाप्चे धनियाँ भनेको रहेछ। सरी। यो चाहिँ भोटे धनियाँ हुनु त मिठो मिठो चाहिँ मिठो हुन्छ। बिजी छ, बिजी सबैजना बिजी अहिले यहाँनिर। ल सो र मेरो चाहिँ बिहान आएकोदेखि लिएर यताउता बजारसम्म आइपुगेको चाहिँ मेरो युट्युब च्यानलमा आउँछ है, दोर्जे तामाङ भ्लग रहेको छ। र आज चाहिँ बुधबार हो, भोलि चाहिँ विजय दशमी। तपाईँहरू सबैजनालाई ह्याप्पी विजय दशमी है, दसैँको शुभकामना छ। यहाँ सबैजना सपिङ गरिरहेछ अहिले, हेर्नु सबैजना सपिङ। र मेरो चाहिँ अहिले यहाँ थोकहरू पनि किन्ने भइराखेको छ सपिङ। हल्का यहाँनिर ताज बेकरीमा आइराखेको छु। ताज बेकरीको चाहिँ हाम्रो यहाँ छोकहरू चाहिँ पुरा लान्छ यहाँबाट। अरू अरू चाहिँ सबै सपिङहरू भइसकेको छ, हुँदैछ। मेरो अझै पनि पुरा छ सपिङ गर्ने। यहाँ छोकहरू पनि यसरी बिस्किटहरू सबै, केकहरू पनि सबै छ। हल्का यहाँ सपिङहरू हुँदैछ अहिले यहाँ सबैजनाको आज दसैँको सपिङ हो कि होइन?
हजुर।
अन्त के भन्नु छैन दसैँको दुर्गामाको ह्याप्पी दशहरा पनि भन्नु छैन?
हजुर।
खोइ ह्याप्पी दसैँ के भन्नु छैन?
ह्याप्पी दशहरा।
यहाँ चाहिँ बर्थडेको सामानहरू पनि सबै पाउँछ। ए साँच्चै म पनि बर्थडेको सामान पनि लानुपर्ने छ हौ। बर्थडेको सामान लानु छ, बर्थडेको केक लानु छ मलाई, आज होइन अलिक पछाडि लानु छ। यहाँ चाहिँ बर्थडेको सामानहरू पनि टन्नै पाउँछ क्या यहाँनिर चाहिँ। यहाँ केक बनाउँदैछ, यहाँभित्र हेरौँ केक कस्तो बनाउँदैछ। आमामामा, यहाँनिर बनाउँदैछ केकहरू हो, सबै बनाउँदैछ। ल अन्त म हल्का सपिङहरू सकेको छैन अहिले, मेरो पुरा टाइम लाग्छ आज मेरो। अन्त सपिङ सकेर म फेरि पनि गर्छु। यहाँ हाम्रो बस भेटिसकेको छ। Good morning.
Good morning.
आमामा, राजु समाल हो यो चाहिँ। राजु समाल। यहाँनिर चाहिँ हाम्रो त्यहीँ गाडी राख्नेकै त्यहाँनिर साङ्से स्ट्यान्डमा चाहिँ दुर्गा पूजा पनि यति मजाले भव्य रूपले त्यहाँ डेकोरेसनहरू गरेको थियो कि त्यहाँनिर पनि मैले हल्का एउटा भिडियोहरू गरेँ है। अति नै दुर्गा माको यसरी दर्शन पाउँदा धेरै खुसी लाग्यो र तपाईँहरूले पनि दर्शन गर्नुभयो होला है। जय दुर्गा मा। वाउ, ल हामी चाहिँ अहिले ठ्याक्कै लामा इन्टरप्राइजमा सपिङ प्रायः मोटामोटी सबै सक्यो। अब चाहिँ हल्का यहाँ भाउजूले ब्ल्याक टी बनाइदिनु भयो क्या। मेरो चाहिँ यहाँनिर सानो फ्यामिली, यहाँ सागर पनि छ। यो सागर अरे हाम्रो यहाँ उर्गेन, हाम्रो यहाँ सागर।
हाम्रो यहाँ सागर टासी देले ल, यहाँ हाम्रो मालिक सर हुनुहुन्छ। आज चाहिँ म हल्का टासी देले, टासी देले हजुर एकदमै। अन्त मलाई चाहिँ आज यहाँ हल्का ब्ल्याक टी पनि हल्का मरिच हालेको रहेछ नि भाउजू, दामी। तुलसी पत्ता पनि हो, दामी। धन्यवाद भाउजू। ल सो र मैले चाहिँ सपिङहरू पनि सक्यो है, अब सकेको होला अहिलेसम्म, केही यादै आएन। माथि पुगेर मात्रै याद आउँछ कि ला यो किन्नुपर्ने थिएछ, बिर्सेछ भन्ने है। तर म बिहान 7 बजी आएर चाहिँ अब 10 बजी ठ्याक्कै मैले सपिङ सकेको छु। अब चाहिँ म ठ्याक्कै यहाँ अहिले माथि गएर देखाउँछु म सबै कुरो है, के के रहेछ सबै देखाउँछु म। ल सो र अब चाहिँ म जानेछु है। ओके, यो चाहिँ यति भिडभाड छ, यति भिडभाड, यहाँ हेर्नुहोस् यति जाम। दसैँ चाहिँ होइन कि भनौँ है जस्तो छ, दसैँ लागेर के छैन, जाम बेसी भएर जाम। ल सो र म गुम्बामा पनि आइपुग्यो र हल्का जाम पनि थियो आज बजारमा। तर बिहान चाहिँ त्यस्तो खासै त त्यति जाम हुँदैन, तर पनि अब अरू बेला हेरेर चाहिँ जामै भयो, अरू बेला हेरेको चाहिँ जामै हो। र आज के भन्छ दशमीको सपिङ पनि सक्यो है। भोलि चाहिँ अब हाम्रो यहाँ छोपा हुन्छ, दशमी विजय दशमीको पूजा हुन्छ नि त हाम्रो यहाँनिर, त्यही हो। अन्त म के के ल्याएछ देखाउँछु है तपाईँहरूलाई है, एकैछिन बस्नुहोस् है। ओह यति बेसी सामानहरू छ कि, यति बेसी सामान, टन्नै सामानै सामान छ। यहाँ पनि छ सामान। यहाँ हाम्रो ह्यान्डसम भाइहरू आइहालेको छ यहाँ चाहिँ टन्नै। ल ह्यान्डसम भाइहरू के केहरू छ निकाल्नु फटाफट। हो यो पनि छोकै हो, एप्पल। जल कोताले बुझ्दैछ बरु होस् जल मान्लाई। गुड भयो, हरियो परियो पनि ल्याएको छ भोलिको लागि। भाइ ऊ ए ढाड दुख्छ भने तिमी अर्कोलाई बोक्नु देऊ, सबै लाँदैछ। डाइरेक्ट थाप्छ म लानु ल यिनीहरू सबै। बोलाउनु पर्छ, बोलाउनु पर्छ। धन्न उनीहरू हाम्रो यहाँ भाइहरू छ र चाहिँ बोक्नु चाहिँ यहाँबाट पर्दैन कि, नभए चाहिँ बजारमा चाहिँ बोक्दै हाल्नुपर्छ। कतिवटा कुल्लीले पनि हालेको, तर कतिवटा त मैले पनि हालेको। यो त खतरा ह्यान्डसमहरू छ नि त हो यहाँ भाइहरू। आजको मौसम चाहिँ अचानक यस्तो भयो है, यो चाहिँ एकदमै के भन्छ यसलाई, दिउँसो बिहानभरि मजाले घाम लागिरहेको, अहिले चाहिँ यस्तो भयो अचानक। र अब चाहिँ हामी लन्च खान आँटेको, लन्च है, खाना खाने। अब चाहिँ हेरौँ कस्तो हुँदो रहेछ। ओके ल, यहाँनिर हाम्रो साथीको रुममा खाना खान आँटेको। आज चाहिँ उहाँले चाहिँ यहाँ सब्जी बनाउनु भएको छ नि त, त्यही कारणले आज चाहिँ खाना खाने मजाले। यहाँ डल्ले पनि ल्याएको छु टिपेर, डल्ले खाने हो। ओके ल, र खाना पनि खाइसक्यो, मजाको बनाएछ हाम्रो साथीले। र खाना खाएको पश्चात चाहिँ अब बढाउनु चाहिँ परिहाल्यो, मैला हुन्छ है। साथीहरू खाना खाएर गइहाल्यो। अब यहाँ साथीको रुममा बिचरा यहाँ मैला बनाउँछ नि त, त्यही कारणले यस्तै छ। हल्का बढाउनु त परिहाल्यो, खाना बेसी खाइसक्यो, भुँडी पनि ठुलो भएर के हुने पुरा यस्तो छ। आमामामा। ल सो र हेर्दै गर्नु है, म अहिले भेटौँ तपाईँसँग। ओके ल, अहिले भेट्छु तपाईँसँग है। खानाहरू चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, आमामामा पानी पर्दैछ हौ, हौडेको भयो आज मौसम चाहिँ।
अघि भर्खरै कस्तो धुवाँ थियो होइन,
अहिले फेरि उज्यालो भएको छ, तर पानी चाहिँ पर्दैछ हल्का। यस्तो हुन्छ यहाँको मौसमहरू चाहिँ, यहाँको मौसम र के भन्छ जहिले पनि अब हावा आउँदा मात्रै होइन, जहिले पनि हल्लिबस्छ भन्छ नि, त्यस्तै यहाँको चाहिँ। र भन्दै thank you so much for watching है। यसरी नै आजको मेरो यहाँ भिडियो पनि लामो भइसक्यो होला, र आजको लागि चाहिँ म यहीँ समाप्त गर्नु चाहेँ। र once again thank you so much for watching है। म फेरि तपाईँको समक्षमा राम्रो राम्रो ब्लगहरू लिएर म उपस्थित हुने नै छु। र आजको लागि चाहिँ मलाई बिदा दिनुहोस्। यहाँनिर चाहिँ हेर्नुहोस् न, फुल एउटा चाहिँ फुलिराखेको छ कि मजाको हाम्रो यहाँनिर। ओके ल, once again thank you so much for watching.